आत्मीय मनहरू सबैजनालाई नमस्कार। यहाँभन्दा अघिल्लो भिडियोमा मैले PSBD security guard र सिरा सेक्युरिटी गार्डको सेलरी बारेमा जानकारी दिएँ। त्योभन्दा पनि अगाडि मैले चाहिँ वैदेशिक रोजगारमा आउनुभन्दा अगाडि गर्नुपर्ने तयारीको बारेमा जानकारी दिएँ। आज म तपाईँहरूलाई PSBD security guard र सिरा सेक्युरिटी गार्डमा आउँदाखेरि चाहिने न्यूनतम योग्यताहरू के के हुनुपर्छ भन्ने कुराहरू म हजुरहरूलाई डिटेलमा जानकारी दिन्छु। कृपया ध्यान दिएर सुन्नुहोला। तपाईँलाई पनि काम लाग्न सक्छ, तपाईँको भाइहरूलाई, तपाईँको दाईहरूलाई, साथीहरूलाई काम लाग्न सक्छ। कृपया म तपाईँहरूलाई डिटेलमा जानकारी दिने गर्दछु। PSBD security guard र सिरा सेक्युरिटी गार्डमा आउनको लागि तपाईँको न्यूनतम शैक्षिक योग्यता हुनुपर्छ एसईई पास। एसईई पास र त्यहाँभन्दा माथि हुन एकदम जरुरी छ। तपाईँले PSBD guard, सिरा गार्डमा आउँदाखेरि तपाईँले फेक डकुमेन्टहरू बनाएर आउन सक्नुहुन्न। तपाईँको डकुमेन्ट सानोठिमी भक्तपुर शिक्षा केन्द्रीय कार्यालयमा तपाईँको भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको एम्बेसीमा, युए एम्बेसीमा पनि भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको परराष्ट्र विभागमा पनि भेरिफाई गरेको हुनुपर्नेछ। त्यसैले तपाईँको एसई भन्दा माथिको सर्टिफिकेट लिएर आउनु एकदम आवश्यक छ, यो एकदम निड हो। त्यसै गरी दोस्रो तपाईँको मेडिकलको कुरा आउँछ। मेडिकल गर्दा तपाईँ पूर्ण रूपमा स्वस्थ भएको हुनुपर्ने छ। तपाईँको बीपी चेक हुन्छ, तपाईँको चेस्टको चेक हुन्छ, तपाईँको पाइल्सको चेक हुन्छ, तपाईँको यो इसिजी हुन्छ, तपाईँको डिटेलमा मेडिकल चेक हुन्छ। तपाईँ चाहिँ आफू यता आउँदाखेरि मेन्टली रूपमा, शारीरिक रूपमा एकदम तयारी भएर आउनुहोला। किनकि नेपालको जस्तो यहाँनिर आएर औषधि किनेर खान सक्ने स्थिति, त्यसपछि गएर उपचार गरिहाल्नुपर्ने स्थिति असम्भव हुन जान्छ। उपचार गर्न निकै महँगो छ, यहाँको नेपालको तुलनामा धेरै महँगो महँगो उपचार हुन्छ यहाँ। त्यसैले म तपाईँहरूलाई चाहिँ एकदम स्वस्थ भएर, फिट एन्ड फाइन भएर वैदेशिक रोजगारमा सेक्युरिटी गार्डमा आउनुको लागि म आग्रह गर्दछु। तपाईँले नेपालमा गरिसकेको मेडिकल यदि नेपालमा मिलाएर यता आउनुभएको छ भने तपाईँको यहाँ आइसकेपछि पनि तपाईँलाई डिटेल रूपमा मेडिकल चेक हुन्छ, तपाईँको युरिन टेस्ट हुन्छ, तपाईँको ब्लड टेस्ट हुन्छ, तपाईँलाई सुगर छ कि छैन, तपाईँलाई प्रेसर छ कि छैन, तपाईँलाई पाइल्स छ कि छैन भन्ने कुराहरू डिटेल रूपमा चेक हुन्छ, इइजी चेक हुन्छ, चेस्टको चेक हुन्छ, सम्पूर्ण कुराहरू डिटेल चेक हुन्छ। र तपाईँ यहाँ आइसकेपछि 7 दिनको ट्रेनिङ पनि गर्नुपर्ने हुन्छ। तपाईँलाई यहाँबाट चाहिँ स्वास्थ्य तपाईँको ठिक छैन भने तपाईँलाई यहाँबाट फर्काउन सक्छ र तपाईँले बिच बाटोमा दुःख पाउनुपर्ने, आफ्नो लगानीहरू खेर जान सक्ने अवस्था हुन्छ। अनि 12-12 घन्टासम्म ड्युटी गर्नुपर्ने हुन्छ रेगुलर। त्यसपछि तपाईँलाई त्यस्तै समस्या आउन सक्छ। त्यसैले म हजुरहरूलाई मैले भोगेको, मैले 15 महिनासम्म सेक्युरिटी गार्डमा गरेको अनुभवका आधारमा भन्छु, तपाईँको खुट्टाका नसा सम्बन्धी प्रब्लम छ, तपाईँलाई ढाड सम्बन्धी प्रब्लम छ भने तपाईँ कृपया एकचोटि सोचेर चाहिँ आउनुहोला। यहाँ आइसकेपछि तपाईँलाई गाह्रो नहोस्, तपाईँ फर्किन जान नपरोस्। तपाईँलाई कम्पनीले बिदामा बस्यो भने सेलरी दिँदैन, गाह्रो हुन्छ, कम्पनीले कसरी हुन्छ यसलाई नेपाल रिटर्न गरिदिउँ भन्ने मनसाय हुन्छ कम्पनीको। कम्पनीले दया मायाले कसैलाई पनि काम गर्दैन, दया मायाले कसैलाई पनि चल्दैन। त्यसैले म तपाईँलाई अन्तिममा पनि भन्छु, एकदम फिट एन्ड फाइन हुनुहोस्, स्वस्थ हुनुहोस् र ढुक्क भएर मात्रै विदेशमा आउनुहोस्, होइन भने यता नआउनुहोस्। नेपालमा केही व्यापार गर्नुहोस्, केही बिजनेस गर्नुहोस्, उता नै सेटल हुनुहोस्। यता आउनको लागि तपाईँ एकदम फिट एन्ड फाइन हुनुपर्ने हुन्छ। तपाईँहरूलाई अहिलेको भिडियो कस्तो लाग्यो? म तपाईँहरूलाई यहाँभन्दा पछि पनि अन्य जानकारीहरू दिँदै जानेछु। यहाँसम्म हेरिदिनु भयो, कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरेर मसँग जोडिने प्रयास गर्नुहोला।